टच गर्नु चाहिँ पाइएन। यसका अलावा यहाँहरूले आएर हेर्न सक्नुहुनेछ। गाडी छ 1967 टु फियाटको स्पोर्ट स्पाइडर 124, 1978को मोडल रहेछ यो चाहिँ 19।
स्पाइड
ल यहाँ हेर्नुहोस् त, 1972को लोटस ब्रान्डको युरोपीय स्पेसल वर्ल्ड च्याम्पियन गाडीहरूको यहाँनिर कलेक्सन रहेको छ। सो हामीलाई त्यहाँनिर टच गर्न त एलाउड छैन। यसको अलावा यहाँनिर सबै धेरै महँगो गाडी डिस्क्रिप्सन लेखेर यहाँनिर राखिदिएको छ। इन्जिन 1470 सिसीको इन्जिन रहेको उक्त गाडी यहाँनिर विभिन्न कलेक्सनहरू यहाँनिर राखेको छ। आउनुहोस्, यो भएको गाडीको कलेक्सनहरू म तपाईँहरूलाई सर ल्याएर यसै भिडियोमा देखाउँदैछु। सो भयो वर्ल्ड च्याम्पियन कार कन्स्ट्रक्सन भनेर लेखेको छ यहाँनिर। सो लोटस ब्रान्डको यहाँनिर कतारमा नम्बर हेर्नुहोस् त। ल यता आउँ सेकेन्डमा। यो कुन चाहिँ हो मोहित? भिडियो चाहिँ बनाउन पाइँदो रहेछ।
फोर।
1965को फोर्ड मुस्ताङ रहेछ। यो मुस्ताङ भन्ने चाहिँ त्यति बेलादेखिको ब्रान्ड रहेछ। सो यसको पनि बनाइदिएको छ यहाँनिर। सो तपाईँहरू हेर्दै हुनुहुन्छ रातो कारको एकदमै कलेक्सन कहाँ कहाँ देखाउने भाइ, यता पनि छ, यता पनि छ। ऊ यहाँ जाउँ न, फुरोसियाको फास्ट एन्ड फ्युरियसको जस्तै छ यहाँनिर। आइज यहाँनिर छ एउटा, यो त कसम फास्ट एन्ड फ्युरियसको जस्तै छ त पनि। सबको भिडियो बनाउनु मन लाग्यो देख्दा। यो चाहिँ 1975को च्याब्रोलेट ब्रान्डको रहेछ। सर एकचोटि खिच्दै त मोहित, रमेश, इन्जिनै हेरौँ न कस्तो खतरा लागेको भयो है। सरी, अरूले पनि भिडियो लिँदै हुनुहुन्छ। यहाँ छ रमेश,
यो हाम्रो एसएस
एसएस च्याब्रोलेट, यो अमेरिकन ब्रान्डको च्याब्रोलेट यहाँनिर म्युजियममा रहेको छ।
सेभरेटी
सो उक्त गाडीहरू यो कति 1972 भनेपछि धेरै पुरानो गाडीहरू, तर एकदम रिनोभेसन गरेर यहाँनिर पुरै राखेको रहेछ।
72।
सो उक्त गाडीहरू हेर्नुहोस्, तपाईँहरूलाई यो गाडीहरूको कस्तो लाग्छ। यहाँनिर चाहिँ कलेक्सन गरेर यो चाहिँ म्युजियम जस्तोमा राखिएको छ यहाँनिर। सो एकदमै नयाँ कन्डिसनमा, यसलाई छुनु टच गर्नु चाहिँ पाइएन। यसका अलावा यहाँहरूले आएर हेर्न सक्नुहुनेछ। गाडीको डिस्क्रिप्सन चाहिएमा यहाँहरूले यहीँ अगाडि लेखिदिएको हुन्छ, यस्तैमा आएर पढ्न सक्नुहुन्छ। यसको अलावा यहाँ पनि रहेको छ।
अर्को यो हाम्रो निसान निसान रहेछ।
यो कुन चाहिँ एसबी अल्थानीको रहेछ, निसानको डाटसन आमो टर्बो 1982को त यो मोडलको थिएछ। हुन त यो त स्पेसल एडिसन होला, यो खालको मोडर्नाइज गरेर चलाएको, तर एकदमै सेखहरूले चलाएको गाडीहरू यहाँनिर यसो म्युजियममा ल्याएर राखेको मात्रै यहाँनिर छ।
चलाएको चाहिँ निसानको या।
हम्मद बिन अल्तानी, शेख हम्मद बिन अल्तानीको गाडी रहेछ। सो राजकीय खानदान परिवारबाटै चढेको गाडी रहेछ। सो उक्त गाडी त्यहाँ छ। यसको अलावा यहाँ पनि हेरौँ न,
यता यो हाम्रो
यहाँ रहेको छ च्याब्रोलेट कोर्भेट 1982को
Chevrolet Corvette Cross Fire 1980 Cross Fire
350 CL। आमा यो चाहिँ देख्नमा चाहिँ पुरा खत्रै छ। हुन त कति छ, 2 सिटर हो?
two seat, no no two seater.
2 seater मात्रै गाडी हेर्नुहोस् त, एकदम बबाल छ। जति पुरानो भए पनि हेर्नलाई एकदम मजा लाग्ने हो।
मजा छ, नयाँ जस्तो देखेछ।
अर्को यहाँ छ, अर्को एफबिक्यू कार म्युजियममा यहाँ फेरि अर्को छ। कुन चाहिँ रहेको छ यो भन्दाखेरि यसको डिस्क्रिप्सन हेर्नै पर्छ, हामीलाई त केही पनि थाहा हुँदैन होइन।
हाम्रो
सो यो रहेको छ च्याब्रोलेट क्यामराओ SS 396।
च्याब्रोलेट Camaro
यो चाहिँ 1968को मोडल रहेको रहेछ। यो यसको 4 स्पिड म्यानुअल छ भने 140 horse power, top speed 120 kilometer per hour, production स्पेनमा रहेको रहेछ। 1967 to 1969, body type 2 door coupe। So manufacturer General Motor GM लेखेको छ भने country of origin United State, model Camaro SS 396। So यसको पनि हामीले डिस्क्रिप्सन राखिदिएको छौँ। Almost we are done or what?
No no and then two also
यहाँ last but not the least यहाँ रहेको छ Pontiac GTO 2400 Ram Air।
the
के ब्रान्ड हो यो त थाहा भएन, तर खतरा छ।
Ram Air
हिरो कोम्डा जोस अरे, यसको इन्जिन राम एयर 3V8 रहेछ, जिटिओ ब्रान्ड लेखेको छ।
GTO
सो के हो यहाँ स्पेसिफिकेसन त्यहाँभित्र लेखेको छ।
GTO GTO
सो जे होस्, यो कलेक्सनहरू हेर्दा चाहिँ नि आमामा एकदम वाउ, काइन्ड अफ वाउ नै फिल हुन्छ। हामीले त हेरेर आफैलाई चित्त त बुझिसकेको हो, त्यसको अलावा तपाईँहरूले पनि हेर्नु भनेर चाहिँ नि यो भिडियो राखिदिएको छौँ। कृपया भिडियो हेर्दै गर्नुहोला। यता अझै छ गाडी, यहीँ जाउँ न, यहीँ बाँकी छ त, यो एउटा हेरौँ न। सो यहाँनिर अझै छ ब्ल्याक एन्ड ब्युटी। मैले कुन मोडल हो यो ब्ल्याक एन्ड ब्युटीको?
यो जिटी गार्ड पोइन्ट जिटी च्याब्रोलेटर
च्याब्रोलेटै रहेछ यो त, जिटी ग्राड पोइन्ट कोर्बेते 1964को रहेछ है। सो यो हेर्नुहोस् त, यो पनि आमामा 1964को हो मूलत यो होइन। अनि धेरै लामो इन्जिन त हुँदैन रहेछ यिनीहरूको यार। 327 O HB V8, transmission 3 speed manual मात्रै रहेछ, horse power 250 H, top speed 209 kilometer per hour, production span 1963, 1967, body two door sports coupe, manufacturer General Motor GM, United स्टेटबाटै रहेछ।
हाम्रो सेकेन्ड लास्ट
सो लुक्स यस्तो रहेको छ। सो यदि तपाईँहरू गाडी कारको कलेक्सनको उसमा हुनुहुन्छ भने यो तपाईँहरूलाई एज अ फनको लागि मात्रै हामीले यो भिडियो राखिदिएको। सो कृपया यो भिडियो तपाईँहरूले कस्तो लाग्यो गाडीहरूको कलेक्सन, केही भेटाएको खण्डमा केही टपिक त हुँदैन, एटलिस्ट एउटा केही कुरा त बोल्ने माध्यम भयो भनेर चाहिँ यो हामीले कारहरूको कलेक्सन पनि यहाँलाई राखिदिएको छौँ। यहाँ एउटा रहेछ तर मोहित, यो त खिचेको छैन त हामीले।
Last one.
अनि यो पछि चाहिँ फाइनल एउटा छ, एउटा अर्को एउटा अनि एउटा पछाडि सक्यो।
Second, no.
यति चाहिँ हामीले देखाउँदैछौँ। यो पोर्सेको रहेछ 944 मोडल, 1989को मोडल, 2.5 L लेखेको छ, ट्रान्समिसन 5 स्पिड म्यानुअल चाहिँ दिएर छ, 217 horse power, top speed 260, body type two door त्यो भइगयो। म्यानुफ्याक्चरर पोर्सेको आफै रहेछ, कन्ट्री अफ जर्मनी। मोडल चाहिँ पोर्से 944 रहेछ है यो गाडीको। एउटा छ last, we'll go to the last one and then we'll quit the video for a day. So I hope तपाईँहरूलाई यो गाडीहरूको कलेक्सन पक्कै पनि मन परिरहेछ। हामीले भेटाएको गाडीहरू सब यता आएर सेक्युरिटीलाई सोधिवरी त्यहाँबाट हुन्छ खिच्नुहोस्, टच नगर्नुहोस्, प्रब्लम छैन भनेपछि चाहिँ हामीले यो भिडियो राखिदिएका छौँ। सो तपाईँहरूलाई कस्तो लाग्यो गाडीको कलेक्सनहरू? यदि तपाईँहरूलाई गाडीको यो पुरानो गाडीहरूको कलेक्सनबारे थाहा छ, यिनीहरूको मूल्य कति पर्छ भन्ने थाहा छ भने कृपया कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। मलाई चाहिँ बेसिकली केही पनि आइडिया थाहा छैन। सो यहाँ रहेको छ एउटा the final beauty queen with 4 सिटरको।
4 seater Sport spider.
के ब्रान्ड हो भाइ? फियाटको sport spider 124, 1978को model रहेछ यो चाहिँ। 1995 सिसीको इन्जिन रहेको, 5 स्पिडको म्यानुअल गियर रहेको भने 86 हर्स पावरको रहेको छ यो गाडी चाहिँ। Body transmission two door Chevrolet. So manufacturer Fiat automatic, country of origin चाहिँ इटाली रहेछ, यो मेड इन इटालीको रहेछ। सो यहाँलाई यो क्युटी पाई हेर्दाखेरि अत्यन्तै मोह लोभ लाग्दो गाडी चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई?
Cutie pie, sweet
हामीले यसको सम्पूर्ण भिडियो राखिदिएको छौँ। आशा छ तपाईँहरूलाई यो भिडियो पनि मन पर्यो होला।
मन पर्नु
तपाईँहरूले हामीले भेटेको कन्टेन्टहरू जे भेटाएको हुन्छु तपाईँहरूलाई एज युजल हामीले राखिदिने गरेका छौँ होइन। यो मूलतः अर्को दोस्रो पछाडि तेस्रो भ्लग हुनसक्छ। सो it's okay, यहाँले यसलाई पनि स्वीकारेर हेरिदिनु भएकोमा। एक दिन आज हामीले 3 एपिसोड खिच्न भ्यायौँ होइन। सो 3 एपिसोडको लास्ट एपिसोड यहाँलाई राखिदिएको छौँ। कस्तो लाग्यो कृपया हेरेर जानकारी प्रतिक्रिया दिइदिनु होला। यसका अलावा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हामीलाई माया हौसलाको खाँचो छ। त्यसको अलावा अब यति भन्दै आजको लागि भिडियोबाट बाहिर लिने बिदा लिने बेला भइसकेको छ। See you next vlog. Thank you all so much for watching the videos. Bye bye.
Like.